पनि चाहन्छु नि खुवाइ भयो त यो आमामालाई। एभ्रिवान welcome back मेरो नयाँ भिडियोमा फेरि हजुरलाई स्वागत छ। म ट्विन टावरतिर झरेको छु होइन, अनि यहाँ चाहिँ कटहर लिन आएको कि कटहर खान चाहिँ अस्तिदेखि बोलाउनु भएको थियो भाउजूले, अनि जाउँ त माइला भनेर माइलालाई कटहर लिनको लागि आएको छौँ अहिले। अनि यहाँ सानो बुनु हुनुहुन्छ नातिनी, आउनु आउनु नातिनी भाग्नुभयो। अनि माइला चाहिँ यहाँ कटहर थाप्दैछ। अब यो यतातिर चाहिँ यो रुख कटहर तपाईँहरूले पनि खानै भएको होला, यस्तो छ। धेरै टोक पनि झार्ने हो है दाजु, अप्ठ्यारो। गोलकिपरलाई माथि नै चढाउन थाल्यो, पोस्ट बोकाउने हो। दर्रो समाउ है। तापनि पाकेर यो औलमा ए ठिकाङ बोला चङ्नु नै हो। अब हुस्ताम के हो नि न। ए स्टोरे स्टोर ल हेर्नु त यहाँ हाम्रो दाजुले चाहिँ हामीलाई यत्रो टिपिदिनु भयो, लगेर खानु पनि मिलेको, अलिक दिनपछि बास्ना पनि सुँग्नु पाइने भइगयो। ए टन्न टन्न यसरी हामीलाई चाहिँ यहाँ फोहोर दिनुभयो भाउजूले, हेर्नु त। अह खानुहुने खै कहाँ कसले काटा बुन्नुलाई पनि दिउँ त लु।
सैरो पनि खाने मेला
यसरी बनाउँछ यहाँ पनि। यो चार दाना चाहिँ पाकेको छ, जानु बित्तिकै भतेर हुन्छ, ठुलै छ।
ठुल्ठुलो होइन,
अनि हाम्रो दाजुले यहाँ रेडी गरिदिँदै हुनुहुन्छ, बोरै लिएर आउनु पर्ने थियो त। यसरी दुध आउँदो रहेछ। चोप छ हाम्रो दाजु।
यसको चोपले त घाउ नै बनाउँछ है।
बनाउँछ।
आइलाई बजाउँदो छ बजाउँदो छ, अब चाहिँ खाँदिनँ यौ भन्छ साथीले, खाऊ भन्छु, वा खाऊ वा खाऊ वा। ओ माथि लाने हो यस्तो छ है दाजुकोमा। कटहर खुवाइ धरेको बोटभरि पिन्छ।
अब हामी निस्किनतिरलाई अगाडि यो एउटा भयो चेलो खाले तर खिरा चाहिँ लागेकै रहेछ है दाइ।
अब चाहिँ हामी करिब करिब अघायौँ पनि होला, धेर पनि खाइयो, भुँडी पनि फुलियो,
यसले खाने त अक्सिजनै होला है।
अक्सिजन त अनि यस्तो छ। माइलाले भुँडी बनाउँदैछ कटहर जत्रै, गजब छ। ल ठिक छ, आजको हाम्रो कटहर यस्तै उस्तैमा बित्दैछ। जग्गा हामी चाहिँ आउनु चाहिँ त्यही निकै तलै आएको छौँ, गर्मी ठाउँमा छ नि। हामीलाई त यो काठमाडौँ जाँदा घुर्मी कटारी जस्तो ठाउँतिर आइसकेका छौँ, गर्मी छ, हप हप छ। आज त्यही धुमेकोले गर्दाखेरि अलिकति ठिक भइरहेछ, यतिको सहन सकिन्छ गर्मी। आँप पनि तिनवटा रहेछ यहाँनिर, यसरी सजाएर राख्नुभएको किरा लागेको आँप। हाम्रोतिर चाहिँ किराको विख्याति बढी। भाउजूको कौडे भाले उइ तपतिर छ।
हाम्रो भारी चाहिँ खसिसक्यो, माइला बोरामा हालेछ दुइटा। खुवाइ पनि हाम्रो त अनि कटहर पनि चाहन्छु नि खुवाइ भयो त यो। आम्मामा ल हेर्नु, हेट कटहर त्यति खाइयो, दुईवटा फुटाइ फुटाइ खाइयो। हाम्रो भाउजूले यहाँ हामीलाई डोरी ल्याइदिनु हुँदैछ। अस्तिदेखि फोन गर्नुभएको हाम्रो भाउजूले।
म
हो नि ओ बाह्र मिमतोम मात्रै चाहिँ न्या मिमतोम चाहिँ बाहिर लौरोले ढाड सोझाउनु पर्ने भन्दै हुनुहुन्छ। यहाँ नआएकोले गर्दाखेरि आफ्नै भाषामा बोल्नुभयो हाम्रो भाउजूले। ल माइलालाई हो छ ने मेट्टा बसाएको लम्बासी हाल ल बाइक त जना हो क्या। यति सालमा यसरी हामी घुम्न गएको थियौँ, घुम्न जाँदाखेरि यसरी चाहिँ चट्ट बोकेर आएर थियौँ भन्ने हुन्छ। केटाकेटीलाई थाहै छैन यी भर्खरको बच्चाहरूलाई। र प्याकिङ स्याकिङ भइरहेछ, अलिकति बाटो चाहिँ असहज छ, त्यही पनि बानी भएका छन्।
असहजताका बावजुद खोइ भाषण दिनु पऱ्यो नि।
पनि असहजताका बावजुद पनि हामी यसलाई लान तत्पर भइसकेका छौँ। अब हेरौँ केन्द्रमा पुऱ्याएर चाहिँ यसको भुँडी फोरेर चाहिँ भित्रको गुजुल्टाहरू सबै तान्ने हो।
गुरुजुल्चाहरू फोन 10% तान्ने हो, 90% थाहा मल हान्ने।
ल ठिक छ, जे भए पनि